हाई दर्शक नमस्ते, सेवा र सलाम अलैकुम सेला सुखेको हजुरहरू सबैजनालाई आजको मेरो नयाँ ब्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। सो हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? म चाहिँ एकदम सन्चै आरामै बिन्दास झक्कास फारामा सुपर दामी छु। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा पनि गर्दछु। सन्चै हुनु पनि पर्छ। मेरो चाहिँ हातमा यस्तै कलरको काम गर्ने भइसकेपछि यस्तै हुन्छ होइन भन्दै अनि आजको मैले भ्लग सुरु गरेको छु। हेरौँ के कस्तो हुनेछ आजको भ्लग। पक्कै पनि अब सुरुवात गरिसकेपछि एन्ड पनि गर्ने नै छु, तर मलाई यसले डिस्टर्ब गर्यो क्या। यो चाहिँ मारिदिनु पर्ने हुन्छ, साह्रै घ्वार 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 गर्दै आयो भाइ, धेरै करायो कि होइन, मभन्दा पनि धेरै करायो भनेपछि कति धेरै कराएछ त होइन। यसलाई चाहिँ मारिदिनु पर्ने हुन्छ, मैले मारिदिइ पनि सकेँ। म कहाँ थिएँ? म त्यहीँनिर थिएँ। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथमा यो भिडियो सुरुवात गरेको छु। सो अन्त्य पनि गर्नेछु, के कस्तो हुनेछ हेर्दै गर्नुहोला। अनि प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि पुरानो हुनुहुन्छ भने बेल आइकनलाई चेक गरेर म्युटमा राख्नुभएको छ भने अनम्युट गरिदिनु होला भन्दै आजको भ्लग सुरु गरेको छु। के कस्तो हुनेछ हेर्दै गर्नु होला है त गाइस। यो चाहिँ के भन्छ जिप रोभर गाडीको के भन्छ जिप रोभरको चाहिँ रिम हो। रिम मतलब टोयोटा ल्यान्ड क्रुजर, टोयोटा जिपको, टोयोटाको जिपको ल्यान्ड क्रुजर, टोयोटा जिप ल्यान्ड क्रुजरको चाहिँ यो के भन्छ उयो हो कि रिम हो। यसलाई चाहिँ मैले एकदम त्यो ग्रे कलर गर्न गइरहेको छु। अनि हेरौँ के कस्तो हुन्छ आजको भ्लग। अब सुरुवात गरिसकेपछि अन्त्य पनि पक्कै नै गर्नेछु भन्दै त्यही नै हो। यसलाई चाहिँ पहिला म प्राइमेर गर्छु। प्राइमेर गरिसके पछाडि अनि त्यस पछाडि हेर्नुपर्छ के कस्तो हुन्छ है त। यस्तो छ यो चाहिँ अहिले, यो चाहिँ यस्तो छ। यसको यो पेपरहरू लगाइसकेको छु। यसलाई चाहिँ प्राइमेर गर्न मात्र बाँकी छ। चारवटा रिङ हो होइन, यसलाई प्राइमेर गर्न मात्र बाँकी छ। अब प्राइमेर गर्छु। प्राइमेर गरिसकेपछि चाहिँ भेट्नुपर्छ है त। फाइनली मैले चाहिँ प्राइमेर सकिसकेको छु। अब यो प्राइमेर ड्राई हुन्छ। ड्राई भइसके पछाडि त्यस पछाडि के के हुन्छ हेर्दै जाउँ है त। यो प्राइमेर गरिसकेको मैले अघि तपाईँहरूलाई थाहा छँदैछ। प्राइमेर गरिसकेर अब यसलाई चाहिँ म क्लियर ग्रे कलर गर्न गइरहेको छु। सो ग्रे कलर गर्न गइरहेको छु। हेरौँ मेरो ग्रे कलर कस्तो आउनेछ फाइनली हजुरहरूलाई देखाउनेछु भन्दै सुरु गरेँ है त।
फाइनली मैले यो कलर, यो ग्रे कलर गर्दैछु होइन। अझ दुई गरिसकेँ, अब कस्तो दामी छाप बस्छ यार। दुईचोटि सकिसकेँ, अब दुईचोटि बाँकी छ, अनि त्यस पछाडि फिनिसिङ बाँकी छ। सो हेर्दै गरौँ के कस्तो हुनेछ है त। म अरू पनि देखाउँदै गर्छु। अब के गर्नु, बाहिरको नजरा त यी यस्तै छ मेरो त। बाहिरको नजरा के हेर्नु, यो गाडी भर्खर यहाँ पुटिङहरू लाउँदैछ, यसले लाउँदैछ पुटिङ। र यी यस्तै छ बाहिरको नजराहरू चाहिँ। ल एकछिनबाट भेटौँ है त गाइज। यो मैले कलर चाहिँ गरेर सकिसकेको छु। कलर मैले अगाडिको दुईचोटि गरेको कलर चाहिँ देखाइनँ हजुरहरूलाई। कलर अगाडि नै दुईचोटि कलर गरेको चाहिँ देखाइनँ, दुईचोटि गरेको फर्स्ट टाइम दुईचोटि गरेको चाहिँ देखाएँ, लास्टचोटि दुईचोटि गरेको चाहिँ देखाइनँ मैले। नदेखाएको चाहिँ किन भनेदेखि एउटै त्यो गरिराखेको किन सधैँ देखाइराख्नु पऱ्यो र भन्ने जस्तो लाग्यो। सेम तरिका हो गर्ने। अनि दुईचोटि कलर गरिसकेको चाहिँ देखाएको छु, दुईचोटि कलर गरेको चाहिँ देखाएको छुइनँ। अहिले गर्न गइराखेको चाहिँ मैले क्लियर कोट भनेको चाहिँ लाके गार्निसिङ, त्यो चाहिँ एकदम फिनिसिङ कलर हो। फिनिसिङ के कस्तो आउँछ त्यो पनि देखाउनेछु। त्योभन्दा अगाडि चाहिँ म यसलाई क्लियर कोट गर्न गइराखेको छु है त गाइस। फाइनली गाइस मैले चाहिँ के भन्छ रिङको कलर एकदम दामी फिनिसिङ गरिसकेको छु। अहिले बिहानको लागि चाहिँ अब काम सकेको छ, भरे पछाडि अब दिउँसो चाहिँ के कस्तो हुन्छ सो हेर्दै जानु होला। अनि रिङको कलर चाहिँ यस्तो आएको छ है, फाइनल लुक्स चाहिँ यस्तो आएको छ रिङको, एकदम टिलिक्क भइसकेको छ। अब यसलाई ड्राई हुन बाँकी छ। दिउँसो आएर चाहिँ त्यही यो रिङलाई चाहिँ गाडीमा लाउनु पर्नेछ। गाडीमा फिटिङ गरेर त्यसलाई आउट गर्नुपर्ने हुन्छ, किनभने आज बिहिबार हो, भोलि शुक्रबार हो नि त, त्यही भएर फिटिङ गर्नुपर्ने हुन्छ। त्यो फिटिङ गरिसकेपछि के काम हुन्छ त्यो चाहिँ थाहा छैन, तर अहिले दिउँसोको टाइम चाहिँ अफ भइसकेको छ। अब रुममा जानुपर्ने हो। रुममा गएर पनि आज एकदम झमेला छ, किनभने रुममा जाने, खानासाना बनाउने होइन, खाना पनि बनाउनु छ अनि सब्जी पनि बनाउनु छ। आज के बनाऊँ भनेर सोचमा परिरहेको छु, तर यसो बिहानभरि सोच्दा सोच्दा गरेर चाहिँ 2 रुपियाँको अन्डा ल्याउँछु गाइस होइन, अनि त्यही अन्डामा झोल हालेर बनाउने हो होइन, अन्डा करी बनाउने हो। झोल हाल्दा भनेको फेरि कस्तो झोल हाल्छ यसले त भन्नुहुन्छ होला होइन, अन्डामा कसरी झोल हालेर खानु गनाउँदैन भन्नुहुन्छ होला। अन्डा करी बनाउने हो, अन्डा करी। ड्युटी चाहिँ अफ भइसकेको छ। अब पहिला यसलाई यसरी बन्द गरिदिउँ। हाम्रो वर्कसपको हालत यस्तै छ। मेरो यो वर्कसपको हालत हो। क्यामेरा यसरी पुस्ता। अब चाहिँ हाम्रो ड्युटी अफ भइसकेको छ। यहाँ रहेको छ हाम्रो जुबेल हबुबु, यहाँ रहेको छ। ए यसले त हाई पो गर्दो रहेछ। हाई हाई गर कर कर।
यहाँ रहेको छ जुबेल, यहाँ रहेको छ जुबेल हबिबी। अनि यतापट्टि हाम्रो वर्कसपको खाली यस्तै छ गाडी, रोज राइस, रोज राइस देख्दै हुनुहुन्छ, रोज राइस। ड्युटी अफ भइसक्यो, अब बाटो तताउँदै हो। जुरुक्क यस्तो हो, 12 बजी ड्युटीदेखि आएँ, खानासाना खाएँ, अनि खाना बनाइन, बनाउँछु भनेको थियो, बनाइनँ। एउटा फिलिपिनलाई 15 रुपियाँ पैसा मागेर चाहिँ होटलदेखि नै खाना ल्याएँ, खाएँ, सुतेँ। अहिले जुरुक्क उठेर यस मुखमा अलिअलि पानी लगाएर अब ड्युटी फेरि 3 बजीको ड्युटी जाँदैछु। अब बेलुका 6:30 बजीसम्म के कस्तो हुन्छ भ्लग, के कस्तो आउनेछ, सो हेर्दै गर्नु होला। अहिले चाहिँ म जाँदैछु, यो हाम्रो यो कम्पनीको रुमको एरिया भयो। हेरौँ के कस्तो हुन्छ आजको भ्लग। सो गाइस हेर्दै गर्नुहोला। अरू त के भन्ने र, जिन्दगी लास्टै बोर छ, हात्तीको कोनी केबाट छिर्छ होइन। बिजोक रमाइलो छ यार मेरो जिन्दगी। म ड्युटी छिरिसकेको छु अहिले चाहिँ। अब यहाँ देख्दै हुनुहुन्छ, यसलाई चाहिँ टक्क कलर, यसलाई चाहिँ त्यो जिब्रोमा लगेर लगाउने, लगाइसके पछाडि के हुन्छ कस्तो हुन्छ त्यो पनि देखाउनेछु। अहिले चाहिँ म ड्युटी छिरिसकेर अब म मेरै कोठामा आइसकेको छु। यो पेपरहरू निकाल्नु पर्ने हुन्छ, पेपरहरू निकालिसके पछाडि चाहिँ जिप चार्जमा लगेर लाउनु पर्ने हुन्छ है त। यहाँनिर यो जुन चाहिँ कलर गरिसकेर गएको थिएँ, आउँदाखेरि ठिक्क ड्राई भइराखेको छ होइन। अब यसलाई चाहिँ यो पेपर निकालिदिनु पर्ने हुन्छ, त्यस पछाडि गाडीमा लगाउनु पर्ने हुन्छ। गाडीमा लगाउनु पर्ने भन्दा अगाडि चाहिँ पेपर निकाल्नु पर्ने हुन्छ यसरी।
Lila 100 100 number 1.
Finally guys, मैले चाहिँ के भन्छ, मैले चाहिँ यो रिङको टेप निकालिसकेँ। टेप निकालिसकेपछि चाहिँ यी यस्तो भएछ होइन, यस्तो भएको छ। अब यसलाई चाहिँ लगेर गाडीमा ल्याप्प ल्याप्प लाउनु पर्ने हुन्छ। सो लगाइसके पछाडि भेटौँ है त के कस्तो हुने रहेछ ल। टाइम अफ भयो जस्तो लाग्यो मलाई पनि है। म पनि यसो भित्र गएर त्यो निभाइदिन्छु। हाम्रो वर्कसपहरू चाहिँ यस्तै छ, भित्र गएर यसो निभाइदिन्छु। जुत्ता मगाएको 2 महिना भएको थियो, जुत्ता ल्याइदिएछ। अनि त्यही हो, अब ड्युटीतिर भनेपछि अब रुमतिर जाँदैछु। आजको भिडियो के कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनु होला, अनि लाइक कमेन्ट गर्न नबिर्सनु होला भन्दै हस् त गाइस, बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा है त। Please like comment share and subscribe गर्न नबिर्सनु होला। Bye bye guys.